तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो केही समय यता छिमेकी राष्ट्र भारतसँग सीमा विवादकै कारण वर्षौंदेखिको सम्बन्ध टुक्रिँदै गएको छ। नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा पारित गरिसकेपछि भारतले विरोध गर्दै आएको हो। नेपाल र भारतको सीमा विवादकै कारण विश्वभरि चर्चा परिचर्चा भएको छ। पछिल्लो केही समय यता भारतले सीमा नाकाहरूमा पनि आक्रमण गर्दै आएको छ। दर्शकबिन, पछिल्लो अपडेट अनुसार भारतले दार्चुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा सुरक्षाकर्मीको संख्या दोब्बर बढाउँदै लगेको छ। तम्बाकुदेखि लिपुलेख हुँदै नाभी ढाङको विभिन्न चौकीमा उसले हजारौंको संख्यामा सुरक्षाकर्मी बढाएको हो। अहिले दार्चुलादेखि लिपुलेखसम्मको सडक खण्डमा दैनिक सयौंको संख्यामा एसएसबी र सेनाका सवारी साधन परिचालन गरिएको छ। सीमा क्षेत्रमा सवारी साधन मार्फत भारतले गस्ती बढाएको स्थानीयवासी बताउँछन्। विगतमा यतिका भारतीय सुरक्षाकर्मीको सवारी साधन यस सडक खण्डमा आउँदैन थिए। ब्यास 2 का मुकेश बुढाथोकीले भने अहिले दैनिक सयौं गाडी ओहोर दोहोर गरिरहेका छन्। भारतीय सुरक्षाकर्मीले तम्बाकु क्षेत्रमा असारमा नेपालतिर बाटो बनाउँदै गर्दा स्थानीयवासीलाई गाली गलोच समेत गरेका थिए। नेपाल सरकारले घाटी बगरमा नेपाली सेनाको क्याम्प राखेपछि भारतले आफ्नो क्षेत्रमा सडक चौडा पार्ने काम गरेको छ। भारतले उपकरण लगाएर यस क्षेत्रमा सडक विस्तार गरिरहेको स्थानीयवासी शेरसिंह धामीले जानकारी दिएका छन्। नेपाली सैनिक क्याम्प बसेको पारिपट्टि भारतले विस्फोटक पदार्थ विस्फोट गराउँदै आएको छ। भारतले लिपुलेख जोड्ने सडक निर्माणका क्रममा तम्बाखु, घाटीबगर, दोपाखे, पोला, बुदी लगायतका क्षेत्रमा महाकालीबाट नेपाली भूभाग मार्फत डोजर ल्याई आफ्नो क्षेत्रमा लगेर बाटो खनेको छ। नेपाली भूभागमा डोजर ल्याउँदा नेपाली पक्षसँग भारतले कुनै समन्वय गरेको थिएन। स्थानीयवासी महेन्द्र धामी भन्छन्, ठाउँ ठाउँमा नेपाल प्रवेश गराएर सडक खने पनि नेपाली सुरक्षाकर्मीको गस्ती आइदिएपछि राम्रो भएको छ। नेपाल सरकारले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहित गुन्जी, नाबी र कुटी गाउँ सहितको भूगोल समेटेर नक्सा सार्वजनिक गरेपछि झन भारतीय पक्षले यस क्षेत्रमा सुरक्षाकर्मी दैनिक परिचालन गरेको छ। अहिले गुन्जीदेखि कालापानी, नाबी ढाङसम्म सुरक्षाकर्मीको बाक्लो उपस्थिति गराएको त्यहाँका स्थानीयवासी बताउँछन्। भारतीय पक्षलाई अहिले यस क्षेत्र अति संवेदनशील भएको छ। व्यवसायी भन्छन्, भारतीयले अहिले कालापानी भन्दा तल आई नेपाली सुरक्षाकर्मी र स्थानीयवासीलाई आवत जावतमा रोक लगाउने काम गरेको छ। नेपालले ब्यासको छाङ्गरुमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म स्थापना गर्ने निर्णय गरेको छ। कालापानी नजिकैका कौवा र तिङ्करमा समेत सशस्त्र प्रहरीको बोर्ड आउटपोस्ट बीओपी स्थापना गर्दैछ। नेपाली सेना गोरेटो बाटो र सडक निर्माणका लागि भन्दै यस क्षेत्रमा शिविर राखेर बसेको छ। ब्यासको छाङ्गरुमै नेपाली सैनिकलाई राख्ने प्रस्ताव अपि नाम्पा संरक्षण क्षेत्र कार्यालय र जिल्ला सुरक्षा समिति मार्फत गराएको हो। प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले भने ब्यास क्षेत्रमा सुरक्षाको अवस्था बलियो बनाउने गरी सेनाको समेत उपस्थिति हुन सक्छ। हामीले सीमा नाकालाई उच्च प्राथमिकतामा राख्दै जिल्लाबाट हुने गृह कार्य गरेर पठाएका छौँ। दर्शकवृन्द, त्यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रामसँग नेपालको आत्मीय सम्बन्ध रहेको बताएका छन्। भारतीय राजनीतिमा दशकौंदेखि प्रमुख मुद्दा रहँदै आएको अयोध्यामा राम मन्दिर निर्माणको बुधबार औपचारिक शिलान्यासपछि विश्वका विभिन्न मुलुकसँग रामको सम्बन्ध केलाउने क्रममा मोदीले यस्तो धारणा राखेका हुन्। नेपालको त रामसँग आत्मीय सम्बन्ध माता जानकी सीतासँग जोडिएको छ, उनले भने। मोदीले बुधबार भारतीय समय अनुसार मध्याह्न 12:30 बजे एक विशेष कार्यक्रमबीच भूमि पूजा गरेर मन्दिरको निर्माणको विधिवत थालनी गरेका छन्। मोदीले मन्दिर निर्माण स्थलमा 40 किलोका 5वटा चाँदीको इँटा राखेर 3 तले मन्दिरको औपचारिक शिलान्यास गरेका थिए। शिलान्यास कार्यक्रमलाई भव्य बनाउन केन्द्र र उत्तर प्रदेश सरकारले विशेष तयारी गरेको थियो। मोदीले अयोध्यामा नेपालीलाई जोडेर दिएको भनाई उल्लेख गर्दै भारतका लागि नेपालका राजदूत नीलाम्बर आचार्यले पनि राम सीताको सम्बन्धले पनि दुई देशको सम्बन्ध निकट र बलियो रहेको जनाएका छन्। राम सीता सहित जोडिएको दुई देशको निकटता गहिरो र बलियो छ। यो सम्बन्धलाई आधुनिक समय अनुरूप बढ्दो सहयोगात्मक र सुदृढ बनाउन राम जानकीले प्रेरणा दिइरहेका छन्। राजदूत आचार्यले ट्विट गर्दै यस्तो भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भानु जयन्तीको अवसरमा बालुवाटारमा आयोजित एक कार्यक्रममा राम जन्मेको अयोध्या नेपालको वीरगञ्ज छेउमा पर्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिलाई लिएर ओलीको भारतमा मात्र नभएर नेपालमा पनि चर्को आलोचना भएको थियो। पछि परराष्ट्र मन्त्रालयले ओलीको भनाई राजनीतिक विषयसँग सम्बन्धित नभएको र कसैको भावनामा चोट पुर्याउने उद्देश्य नरहेको भन्दै स्पष्टीकरण दिएको थियो। उनका समर्थकहरूले भने रामको जन्मभूमिका सम्बन्धमा भारतमा समेत मतैक्य नरहेको हुँदा ओलीको अभिव्यक्तिलाई गलत भन्न नमिल्ने, बरु त्यसलाई आधार बनाएर राम जन्मभूमि र अयोध्याको अध्ययन र अनुसन्धान गर्न थाल्नुपर्ने माग गर्दै आएका छन्। दर्शकवृन्द, त्यसैगरी पाकिस्तानले जम्मू कश्मीर, लद्दाख र जुनागढलाई समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेको छ। पाकिस्तानी मन्त्री परिषद बैठकले नयाँ राजनीतिक नक्सा जारी गर्न स्वीकृति प्रदान गरेको प्रधानमन्त्री इमरान खानले मंगलबार जानकारी दिएका छन्। पाकिस्तानका सबै विपक्षी पार्टी र पाकिस्तान प्रशासित कश्मीरका नेताहरूले यस निर्णयको स्वागत गरेका छन्। नयाँ नक्सा जारी भएको जानकारी दिँदै इमरान खानले भनेका छन्, पाकिस्तानको नयाँ राजनीतिक नक्साले पाकिस्तानी नागरिकको खुसियाली प्रतिनिधित्व गर्दछ। यसले पाकिस्तान र कश्मीरी नागरिकको सैद्धान्तिक विचारधारालाई समर्थन गर्दछ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले यो नक्साले भारतले गत अगस्त 5 मा जारी गरेको नयाँ नक्सालाई पनि खारेज गर्ने दावी गरेका छन्। भारतले गत वर्षको अगस्त 5 मा कश्मीरमा जुन गैरकानुनी कदम उठाएको थियो त्यसलाई यो राजनीतिक नक्साले खारेज गरिदिएको छ। खानका अनुसार अब पाकिस्तानका सबै स्कुल, कलेज र कार्यालयहरूमा मंगलबार जारी गरिएकै नक्सा परिचालनमा आउनेछ। पाकिस्तानले नक्सा जारी गरेको समाचार प्रकाशित प्रसारित भएसँगै भारतले प्रतिक्रिया दिएको छ। भारतले पाकिस्तानद्वारा जारी नयाँ नक्साको कुनै कानुनी वैधता र अन्तर्राष्ट्रिय विश्वसनीयता नभएको प्रतिक्रिया दिएको छ। मंगलबार साँझ भारतीय विदेश मन्त्रालयद्वारा जारी वक्तव्यमा भनिएको छ, हामीले पाकिस्तानी प्रधानमन्त्रीले जारी गरेको तथाकथित राजनीतिक नक्सा हेऱ्यौँ। यसमा भारतीय राज्य गुजरात र हाम्रो केन्द्र शासित प्रदेशहरू जम्मू कश्मीर लद्दाखको भूमिमाथि आधारहीन दावी गरिएको छ, जुन राजनीतिक मूर्खताले उठाइएको कदम हो।